यति बेला हामीले तपाईँलाई स्याङ्जा जिल्लाबाट प्रत्यक्ष लाइभ मार्फत अपडेट गरिरहेका छौँ। स्याङ्जा जिल्लामा रहेको नेपाली काङ्ग्रेसको जिल्ला कार्यालय, पार्टी कार्यालयमा तोडफोड गरिरहनु भएको छ, ढुङ्गा प्रहार भइरहेको छ। ल हेर्नुहोस् त, युवाहरूको जोस र जाँगर, युवाहरूमा उम्लिएको खुनको यो पावर, यो हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला दिउँसोको ठिक 3 बजिरहेको छ। यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय स्याङ्जामा रहेको पार्टी कार्यालयमा यो जेएनजी युवा पुस्ता अथवा आन्दोलनकारी युवाहरूले ढुङ्गा प्रहार गरिरहनु भएको छ। यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हान्ने हो भन्नुभएको छ। ल हेर्नुहोस्, हान्ने हो भन्दै चाहिँ उफ्रिनु भएको छ। ल हेर्नुहोस्, युवाहरूको आक्रोश हेर्नुहोस्, युवाहरूको आक्रोश हेर्नुहोस्। उहाँ तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको अगाडि पनि सुरक्षा बलहरू खटिरहनु भएको छ, तर पनि सुरक्षा बलहरूले केही गर्न सक्नु भएको छैन। उहाँले हात जोड्दै, हात जोडिरहनु भएको छ, प्लिज केही पनि नगरिदिनु होला भन्दै हात जोड्नु भएको छ, तर पनि सुरक्षाकर्मीहरूले केही गर्न सकिरहेको अवस्था छैन, किनभने सुरक्षाकर्मी पनि चुकिसकेको अवस्था छ। ल हेर्नुहोस्, उहाँले चाहिँ भित्र नजानको लागि आग्रह गरिरहनु भएको छ। ल हेर्नु, लट्ठी प्रहार गरिरहनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यति बेला यो स्याङ्जाको माहौल हो, स्याङ्जाको माहौल हो। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय युवाहरूले तोडफोड गरिसकेका छन्। ल हेर्नुहोस्, युवाहरूको आक्रोश हेर्नुहोस्, युवाहरूको जोस हेर्नुहोस्। यति बेला ल हेर्नुहोस्, ल हेर्नुहोस्, हातमा ढुङ्गा लिएर युवाहरू यति बेला पार्टी कार्यालय तोडफोड गर्न लागिरहनु भएको छ। तपाईँको उताको झ्याल सिसा, तपाईँको यो पार्टी कार्यालय तोडफोड भएको छ। ल हेर्नुहोस्, पार्टी कार्यालयमा ल हेर्नुहोस्, युवाहरू नेपाली झन्डा लिएर युवाहरू चाहिँ आउनुभएको छ। ल हेर्नुहोस् युवाहरूको, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यति बेला हामीले, ल हेर्नुहोस्, ल हेर्नुहोस्, युवाहरूको हातमा ढुङ्गा हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
स्कुल कलेज पढेर आएको चाहिँ।
ए, कलेज पढेर आउनुभएको? ओके, ल हेर्नुहोस् त, युवाहरू कलेज पढेर आन्दोलनमा सहभागी हुनुभएको छ। जेएनजी युवाका पुस्ताहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ युवाहरूले ढुङ्गा खोजिरहनु भएको छ, ढुङ्गा पाउनु भएको छैन। ल हेर्नुहोस्, ढुङ्गै छैन भन्नुभएको छ यहाँले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ढुङ्गै छैन भन्नुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, स्याङ्जामा ढुङ्गै छैन भन्नुभएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ढुङ्गा खोजिरहनु भएको छ। यो सुनको डल्ला हो सर? ल हेर्नुहोस्, सुनको डल्लाले चाहिँ, ल हेर्नुहोस्, सुनको डल्लाले चाहिँ उहाँले हान्दै हुनुहुन्छ। उहाँले चाहिँ ढुङ्गालाई सुनको डल्ला भनिरहनु भएको छ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, पार्टी कार्यालय हेर्नुहोस्, यो पार्टी कार्यालयको अवस्था हेर्नुहोस्। युवाहरू जागिसकेको अवस्था छ। स्याङ्जा जिल्लामा पनि जेएनजी युवा पुस्ताहरूको चाहिँ आक्रोश धेरै बढिरहेको छ। ल हेर्नुहोस्, ढुङ्गा हेर्नुहोस्, ढुङ्गा हेर्नुहोस्, प्रहरी प्रशासनहरू उहाँ बसिरहनु भएको छ, तर पनि प्रहरी प्रशासनले केही पनि गर्न सक्नु भएको छैन। यति बेला प्रहरी प्रशासन हेरेर बस्नु बाहेक उपाय केही पनि रहेन। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ, युवाले, यो युवाको शरीरमा उम्लेको खुन हो। यो खुनले अब कसैलाई पनि थेग्न सक्ने अवस्था छैन। सरकार डरिसकेको अवस्था छ। अब त्यस्तै गरेर धेरै युवा नेताहरूले पनि अब राजीनामा दिइरहनु भएको छ र त्यस्तै गरेर गृहमन्त्री रमेश लेखकको घरमा पनि जेएनजी युवा पुस्ताहरू प्रवेश गरेर तोडफोड गरिरहनु भएको छ। हामीले तपाईँलाई बिहानै अपडेट गरिसकेका छौँ। र त्यसै गरेर पृथ्वी सुब्बा, त्यसै गरेर शेरबहादुर देउवा, त्यसै गरेर ठुल्ठुला दल पार्टीका घरहरूमा या त पार्टी कार्यालयहरूमा आन्दोलनकारीहरूले तोडफोड गरिसक्नु भएको छ। र हामी के भन्न चाहन्छौँ भने प्लिज, थोरै संयमित भइदिनु होला, आन्दोलनकारी पनि थोरै संयमित भइदिनु होला। यो चाहिँ हाम्रै सम्पत्ति हो है, यो तोडफोड गरेर चाहिँ केही फाइदा हुनेवाला छैन। र सुरक्षाकर्मीहरू पनि यहाँ बसिरहनु भएको छ। ल हेर्नुहोस्, यो छ अवस्था। र आन्दोलनकारीहरूले चाहिँ थोरै यहाँ ढुङ्गा प्रहार गरेर, थोरै तोडफोड गरेर चाहिँ उहाँहरू चाहिँ मास्तिर लाग्नु भएको छ। यो धेरै नै तोडफोड भएको छ भन्नुभएको छ। यो सिसा, यो झ्यालको ढोकाहरू तोडफोड भइरहेको छ। यो हामी ठ्याक्कै नेपाली काङ्ग्रेसको पार्टी कार्यालय स्याङ्जामा छौँ। ल हेर्नुहोस्, यो अवस्था हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त उहाँ, ल हेर्नुहोस्, रिस हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, युवाहरू हेर्नुहोस्, युवाहरू हेर्नुहोस्। सबैजना संयमित भइदिनु होला प्लिज। हामी युवा साथीहरूलाई पनि थोरै आह्वान गर्न चाहन्छौँ, सबैजना थोरै संयमित भइदिनु होला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्रहरीको अगाडि नै उहाँले तोडफोड गरेर अगाडि बढिरहनु भएको छ।